भुइँ मान्छेहरू गरिबहरूलाई पनि माथि माथि आउने।
हाम्रो गुनासो चाहिँ एउटा गरिब किसानले पनि आफ्नो आधा पेट आफू आधा पेट खाएर भए पनि आफ्नो बालबच्चालाई चाहिँ बोर्डिङ स्कुलमै पढाउन चाहन्छ, किनकि सामुदायिक स्कुलको शिक्षा राम्रो छैन। अनि त्यसमै 3% तपाईँको ट्याक्स लगाइदिइसकेपछि त्यसको मार पर्ने भनेको त त्यो फेरि गरिबलाई नै हो नि, होइन र?
होइन, अर्को पक्षलाई पनि तपाईँले यसरी हेर्नु पऱ्यो कि शिक्षा जो हाम्रो सामुदायिक चाहिँ विद्यालयहरू चाहिँ आज पनि गुणस्तरहीन छन् र त्यो भएका सामुदायिक विद्यालयहरूलाई चाहिँ निजी विद्यालय चाहिन्छ भन्ने सोचबाट हामीले धेरै गाइडेड भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त एकदमै राम्रो।
तपाईँको सामुदायिक विद्यालय चाहिँ राम्रो भयो भने, सामुदायिक विद्यालयको गुणस्तर सुधार भयो भने होइन, जो अहिले चाहिँ पढिरहेको विद्यार्थीहरू चाहिँ तपाईँ लाग्छ मलाई हजुर हामी अब हजुर चाहिँ बोर्डिङमा पढ्नु भएको पनि हुनसक्छ, म त गाउँकै स्कुलमा पढेर आएको मान्छे हो।
सामुदायिक विद्यालय राम्रो बनाउनु।
सो हामी आफैले पढाइलाई निखारता ल्याउँदै गर्दै भने त्यो बेलाको स्कुलहरू पनि बाट हामी यहाँसम्म आइपुग्दाखेरि पनि त हामीले मिहिनेत गरिराख्नु परेको छ नि त। पछि यसलाई चाहिँ
राजसभा सरकार आइसकेपछि निम्न वर्गका गरिब अथवा सर्वसाधारणमा एउटा के उत्साह थियो भने, मैले एकजना निजी विद्यालयको सञ्चालकसँग कुराकानी गरिरहेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, बालेन सरकार आइसकेपछि मेरो स्कुलबाट 40-43 जना कति विद्यार्थीहरू सामुदायिक विद्यालयमा गए। किन भन्दाखेरि बालेनले आफ्नी छोरीलाई पनि सामुदायिक स्कुलमा पढाउँदै हुनुहुन्छ भन्ने म्यासेज सर्वसाधारणमा गएको रहेछ। त्यस कारणले गर्दाखेरि अब सामुदायिक विद्यालय सुध्रन्छ, निजी विद्यालयबाट अब हामी सामुदायिक विद्यालयमा जान्छौँ, तपाईँकोमा किन ल्याएर पढाउँछौँ भनेर निकालेर चाहिँ सामुदायिक विद्यालयमा हालेर त्यो म्यासेज गइरहेको अवस्था छ। भोलि तपाईँहरू सामुदायिक विद्यालय राम्रो बनाउनुहोस्, निजी विद्यालयमा कसले पढाउँछ, किन आफ्नो पैसा खर्च गर्छ?
अहिले सरकारको सोच चाहिँ के हो भने मैले हजुरलाई यहाँ जोड्न खोजेको चाहिँ जो हामीले किसानलाई अघि मैले बिमाको कुरा गरे जस्तो, किसानको त्यो उत्पादन भएको वस्तुको मूल्यको कुरा गरेको जस्तो होइन, हामीले चाहिँ यतातिर भुइँ मान्छेहरूबाट जो हामीले समाजमा पछाडि पारिएका, परेका म कहिले पनि भन्दैन, पारिएका वर्गहरूलाई मूलधारमा ल्याउनलाई चाहिँ कम्तीमा स्रोतको चाहिँ समन्यायिक वितरण गर्ने भन्ने किसिमको चाहिँ सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा त्यतातिर बजेट पनि गएको छ।
हुन्छ, अब म तपाईँको केही।
यतातिर सामुदायिक विद्यालयको हिसाबले हजुरले कुरा गरेर शिक्षामा पनि त्यो गुणस्तरीयता ल्याउन त्यसरी गइरहेछ। सो त्यसले गर्दा हामीले गर्न लागेको कामलाई चाहिँ मैले के मात्रै हजुरलाई जोड्न खोजेको भने यो बजेटको अब अर्धवार्षिक समीक्षाको बेला आइपुग्दासम्म जो सोचेको चाहिँ हाम्रा इन्डिकेटरहरूले चाहिँ सफलतामा पुग्न सक्छन्, त्यसपछि सबै जनतामा चाहिँ अझै खुसी आउँछ कि।